एकातिर सभापति शेरबहादुर देउवासँगको वार्ता, अर्कातिर जारी विशेष महाधिवेशनका बीच आज भावी सभापति पदमा महामन्त्री गगन थापाले उम्मेदवारी दर्ता गराएका छन्। भ्रिकुटी मण्डप स्थित विशेष महाधिवेशन स्थलमा थापाले सभापति पदमा उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचन समितिका अनुसार सभापति पदमा उनको एकल मनोनयन दर्ता भएको हो। महामन्त्री सहितका पदाधिकारीका पदमा पनि मनोनयन दर्ता भएको निर्वाचन समितिका संयोजक सीताराम केसीले बताएका छन्। महामन्त्रीहरूमा विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गुरु घिमिरेले उम्मेदवारी दिएका छन्। यस्तै बहादुर सिंह लामाले सह महामन्त्री पदमा उम्मेदवारी दिएका छन्। यस्तै संस्थापन पक्षबाट 30 जना केन्द्रीय समिति सदस्य लिएर विशेष महाधिवेशनमा सहभागी भएकी पुष्पा भूषालले सह महामन्त्री पदमा उम्मेदवारी दिएकी छन्। भ्रिकुटी मण्डपमा धमाधम उम्मेदवारी दर्ता भइरहँदा उता केन्द्रीय कार्यसमितिले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारवाही गर्ने तयारी गरेको छ। आज सानेपामा बस्दै गरेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले दुवै महामन्त्रीलाई कारवाही गर्ने एक नेताले जानकारी दिएका छन्। यसअघि आज बिहान दुवै महामन्त्रीले महाराजगञ्ज गएर सभापति शेरबहादुर देउवासँग एक घण्टा वार्ता गरेका थिए। तर देउवा तत्काल कुनै पनि हालतमा नेतृत्व नछाड्ने अडानमा रहेपछि दुवै महामन्त्री देउवा निवासबाट बाहिरिएका थिए। देउवाले प्रतिनिधि सभा निर्वाचनमा टिकट वितरणको अधिकार पार्टीका जुनसुकै नेतालाई दिन तयार रहेको, तर अहिले सभापति पद नछाड्ने बताएपछि सहमति हुन नसकेको हो। यता प्रवक्ता प्रकाश महतले भने पार्टी सभापति पार्टी एकताका लागि लचक रूपमा प्रस्तुत भएको बताएका छन्। उनले पार्टीभित्रको विवाद मिलाउन र एकता कायम राख्न सभापतिले उम्मेद्वारलाई टिकट दिने अन्तिम हस्ताक्षरको अधिकार समेत अरूलाई हस्तान्तरण गर्न तयार रहेको बताएका हुन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता महतले केही समय अघि सभापति देउवा र महामन्त्रीद्वय बीच भएको छलफल सकारात्मक रहेको बताए। सो छलफलमा सभापतिले अहिलेको मुख्य प्राथमिकता पार्टीलाई एक ढिक्का राख्नु रहेको भन्दै यसका लागि आफू जस्तो सुकै पनि त्याग गर्न तयार रहेको सन्देश दिएको महतले जानकारी दिए। पार्टी फुट्न हुँदैन, यसमा सबैको भविष्य जोडिएको छ भन्नेमा सभापति चिन्तित हुनुहुन्छ महतले भने। यदि टिकट वितरणमा प्रयोग हुने हस्ताक्षरले नै एकतामा समस्या ल्याउँछ भने र केन्द्रीय समितिले निर्णय गरेर अरू कसैलाई सो अधिकार दिँदा निर्वाचन आयोगमा कानुनी जटिलता हुँदैन भने सभापतिजी त्यो अधिकार छाड्न तयार हुनुहुन्छ। यसअघि समानुपातिक र राष्ट्रिय सभाको सूची सभापतिकै हस्ताक्षरमा गएको भए पनि अब आउने प्रत्यक्षतर्फको टिकटका सन्दर्भमा असन्तुष्टि भए नयाँ व्यवस्था गर्न नेतृत्व तयार देखिएको महतको भनाइ छ। कुनै नेतालाई हस्ताक्षरको अधिकार दिने भन्ने कुरा केन्द्रीय समितिले निर्णय गरोस्, म तयार छु भन्ने सभापतिको धारणा छ, उनले प्रश्न पारे। प्रवक्ता महतले सभापति देउवाले अब चुनाव लड्दिन भनेर घोषणा गरेको भन्ने हल्लामा कुनै पनि सत्यता नभएको दावी गरे। छलफलका क्रममा सभापतिले आफू संरक्षक भएर बस्ने आशय व्यक्त गरेको भए पनि चुनावै लड्दिन भनेर नभनेको महतले स्पष्ट पारेका छन्। महामन्त्रीहरूले उठाएका टिकट वितरणमा न्यायोचित मापदण्ड र नीतिगत सुधारका विषयहरूलाई संसदीय बोर्ड र केन्द्रीय समितिबाट सम्बोधन गर्न सकिने पनि उनले बताए। महामन्त्रीहरूले राखेका जायज मागहरूलाई समेटेर पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा सभापति देउवा दृढ रहेको महतको भनाइ थियो। यसैबीच एकातिर उम्मेदवारी दर्ता, अर्कातिर महामन्त्रीहरूलाई कारवाहीको चर्चाले अब कांग्रेस कसरी अगाडि बढ्ला भन्ने चासो बढेको छ। विशेष महाधिवेशन गर्ने व्यवस्था विधानमा राखिए पनि कसरी गर्ने, प्रक्रिया के हुने भन्ने विधान नियमावली कतै पनि उल्लेख छैन। विशेष महाधिवेशन माग्ने र गर्न नहुने भन्ने पक्षका नेताहरूले यही व्यवस्थालाई देखाएर आफू अनुकूल तर्क गर्दै आएका हुन्। दलको विधानमै भएकाले विशेष महाधिवेशन वैधानिक रहेको कानुन व्यवसायीहरूको भनाइ छ। सभापति शेरबहादुर देउवा पक्षले पनि यो महाधिवेशन अवैध भनेर उचित तर्क दिन सकेको छैन। यता हालसम्म निर्वाचन आयोगको अभिलेखमा कांग्रेसको सभापतिमा शेरबहादुर देउवा छन्। मङ्सिर 2078मा भएको 14औं महाधिवेशनमा उनी सभापति निर्वाचित भएका थिए। मंगलबारसम्म निर्वाचन आयोगको अभिलेखमा देउवाको नेतृत्वमा यही महाधिवेशनपछि पेश भएका विवरणहरू नै कायम छन्। कांग्रेसले 14 पुसमा समानुपातिक निर्वाचनतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्दा पनि देउवाकै हस्ताक्षर थियो। महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको असहमति भए पनि सभापति देउवाले समानुपातिक सूची र राष्ट्रसभाका उम्मेद्वारहरू तोकेका थिए। हालसम्म थापा पक्षले कुनै पनि विवरण निर्वाचन आयोगमा पेश गरेका छैनन्। यसबीच विशेष महाधिवेशन पक्षले निर्वाचन प्रक्रिया अघि बढाएसँगै यसका लागि पुरानो निर्वाचन समिति भङ्ग र नयाँ निर्वाचन समिति गठन पनि भएको छ।
निर्वाचन समितिले संस्थापन पक्षसँग सहमति नभएमा आज निर्वाचन र सहमति मध्ये एक विकल्पबाट नयाँ नेतृत्व छान्नेछ। विशेष महाधिवेशन पक्षले नेतृत्व चयन गरेमा अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिनेछ। त्यसैले यो विवाद आयोग हुँदै अदालतसम्म पुग्ने सम्भावना छ। विशेष महाधिवेशनले नेतृत्व हेरफेर गरे राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आयोगलाई जानकारी दिनुपर्नेछ। उक्त दफामा दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारी हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने भनिएको छ। त्यसरी आएको जानकारी तथा काम कारबाही बारेमा आयोगले आवश्यक अध्ययन र जाँचबुझ गरेर संविधान, ऐन, नियम तथा दलको विधान बमोजिम पाइए सम्बन्धित दलको विवरणमा आयोगले अद्यावधिक गर्छ। पार्टीमा आन्तरिक विवाद भएको अवस्थामा एक पक्षबाट आएको विवरणलाई सहजै अद्यावधिक गर्न आयोगलाई कठिन हुने भएकाले केही दिन समय लिने वा इजलास गठन गरेर दुवै पक्षलाई सुन्दै निर्णय लिने पूर्वाभ्यास छ। यसका लागि 45 दिनसम्मको समय लाग्नेछ। विशेष महाधिवेशन पक्षधरले दिएको विवरण गलत रहेको भन्दै त्यसलाई रोक्न अर्को पक्ष आयोगमा पुग्न सक्छ। त्यस्तो परिस्थितिमा ऐनको परिच्छेद 9 मा रहेको दलको मान्यता सम्बन्धी विवाद निरूपणको विषय आकर्षित हुने र त्यही अनुसार नै निर्णयमा आयोग पुग्नुपर्ने देखिन्छ। परिच्छेद 9 अन्तर्गतको दफा 43 मा दुई वा दुईभन्दा बढी दलबीच वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षबीच दलको नाम, छाप, विधान, झण्डा, चिन्ह, पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकताका विषयमा भएको विवाद निरूपणको अधिकार आयोगलाई हुने उल्लेख छ। केन्द्रीय समिति तथा पार्टीको नाम, झण्डा लगायतका विषयमा दुई पक्षबाटै दाबी आए परिच्छेद 9 को दफा 43, 44, 45 र 46 मा रहेको विवाद निरूपण सम्बन्धी प्रक्रियाबाट आयोगले कारबाही अगाडि बढाउनेछ। विवाद निरूपण गर्दा दुई पक्षबीच सहमति नजुटे प्रमाण सहितका आधारमा आयोगले एउटा पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतमा मान्यता दिनेछ। एउटा पक्षलाई मात्रै मान्यता दिन नसकिने स्थितिमा केन्द्रीय समितिमा बहुमत रहेको पक्षलाई पुरानो दलको मान्यता र अर्को पक्षलाई छुट्टै राजनीतिक दलका रूपमा मान्यता दिई दर्ता गर्न सकिन्छ। तर त्यसरी गठन हुने नयाँ दलले आगामी चुनावमा भाग लिन पाउँदैन। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउने म्याद 14 मङ्सिरमै सकिएकाले नयाँ दल निर्वाचन बाहिर रहनुपर्ने भएको हो। यो विवादमा कांग्रेसको विधानको धारा 15 पनि आकर्षित हुन्छ। उक्त धारामा केन्द्रीय महाधिवेशन पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय हुनेछ भनिएको छ। केन्द्रीय महाधिवेशनले नै पार्टीको केन्द्रीय समिति चयन गर्ने भएकाले विशेष महाधिवेशन पक्षले यसका आधारमा आफू वैधानिक भएको दावी गर्नेछ। यस अघिको केन्द्रीय समितिलाई मान्यता दिने कि 60% भन्दा बढी सहभागी भएको महाधिवेशन प्रतिनिधिका प्रतिनिधिलाई नै मान्यता दिने विवाद अदालत पुगे यसको बहस पेचिलो हुन सक्ने देखिन्छ। कांग्रेसको विशेष महाधिवेशन सुरु भएदेखि नै निर्वाचन आयोगले यसलाई नजिकबाट निहालिरहेको छ। आयोगका पदाधिकारी तथा कानून महाशाखाका अधिकारीले कांग्रेसको विधान, ऐन, नियम तथा पुराना नजिर अध्ययन गरिरहेका छन्। निर्वाचन प्रक्रियामा गएपछि यो विवाद निर्वाचन आयोगमा आउने अनुमानका आधारमा आयोगले आन्तरिक अध्ययन थालेको हो। तर निर्वाचन आयोगले यस विषयमा कुनै पनि धारणा सार्वजनिक गरेको छैन।